यो भागबन्डाको राजनीति हो,
नेपालको इतिहासकै सबभन्दा ठुलो भ्रष्टाचार।
तपाईहरुलाई चित्त बुझ्दैन भनेदेखि राजीनामा दिनुस् र रत्न पार्कमा जति बोल्नु छ बोल्नुस् भन्ने को त्यो?
अब एक एकवटा फन्डा निकालेको छ, एउटा हप्ता एउटा फन्डा निकालेको छ, अर्को हप्ता अर्को फन्डा निकालेको छ। अब गृहमन्त्रीलाई गृहमन्त्रीको रूपमा टिक्नु छ।
पार्टीको विषयमा चाहिँ पार्टीको विषय त्यो यो अरू विषय।
सुन्नुहोस्, सुन्नुहोस्, लामा गफ नगर्नुहोस् तपाईँ जस्तो पत्रकारहरू सुन्नुहोस्।
के रुलिङ भयो? तपाईँहरूकै रुलिङ भयो, तपाईँहरूकै लागि रुलिङ भयो कि यो संसद किन यस्तो भयो?
यो भागबन्डाको राजनीति हो। अब नेपाली सञ्चार माध्यममा तपाईँहरूले लेखिराख्नु भएको छ नि, अब गठबन्धन छिटै परिवर्तन हुन्छ कि भन्ने छ होइन। अब को प्रधानमन्त्री हुने हो, अब यहाँ खुलस्त आइरहेको छैन। अब त्यो चाहिँ खुलस्त आउनुपर्छ। नेपाली जनतालाई यो पालै पालो प्रधानमन्त्री खानेहरूले अहिले गुमराहमा राखेको छ र त्यसैको छाया पर्या हो संसदभित्र। र अब किसानहरूले 7 करोड रुपियाँको दुधको भुक्तानी पाएको छैन, त्यो चाहिँ सबै सरकारमा उयो हो, तर बोल्न चाहिँ बोल्छ के। अब सत्तापक्षले पनि बोलेको छ भुक्तानी दिनु पर्यो भनेर, प्रतिपक्षले पनि बोलेको छ, तर किसानले पाएको छैन। र सचिव, मन्त्री र सचिवको विवाद के हो त्यो यहाँ बोलिरहेको छैन। 33 सहसचिवहरू सिंहदरबारको बरन्डामा घाम तापिरहेछन् र कालीगण्डकी नदी सुकाएर विद्युतको चलखेल गर्ने को को हुन् त्यो बाहिर आएको छैन। जहाज खरिदमा 18 करोड कमिसन खाने को को हुन् त्यो बाहिर आएको छैन। यी सबै लुकाउनलाई अनि अर्कै अर्कै विषय उठाइरहेछन् यहाँ। र यहाँ के न्याय परिषदले उच्च अदालत सुर्खेतको जुम्ला इजलासका न्यायाधीश नवराज थपलियालाई न्यायाधीश भएर पनि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग मिलेर बिचौलियाको काम गरेको र काठमाडौँ जिल्ला अदालतका न्यायाधीश अम्बिका प्रसाद निरौलालाई मित्र ब्याजी अर्थात् पीडकको पक्षमा फैसला र अपहरण गरी फिरौती लिनेलाई सफाई दिएको आरोपमा बर्खास्त गर्ने निर्णय गर्यो। अब यो चोलेन्द्र शमशेरलाई प्रधान न्यायाधीश बनाउनेले पनि त नैतिक जिम्मेवारी लिनु पर्यो। र यो न्याय परिषदले काठमाडौँ जिल्ला अदालतका अर्का न्यायाधीश राजकुमार कोइरालालाई इच्छाराज तामाङको 10 करोड, इच्छाराज तामाङलाई 10 करोड धरोटीमा छाड्ने र 2 करोड हात पार्ने टेलिफोन संवाद सार्वजनिक भएकालाई सचेत मात्र गरायो। अब टेलिफोन संवाद आएपछि त अब यहाँ चाहिँ अरू केही मन्त्रीहरूको पनि टेलिफोन संवाद आयो, त्यसलाई कारवाही नगरे हुनाले यसलाई पनि नगर्ने भन्ने यो भागभन्डा हो के। कारवाही पनि भागभन्डा, यहाँ अपराधी छुटाउने पनि भागभन्डा, सत्ता र प्रमुख विपक्षीको यही हो। यो सबै यसलाई चाहिँ सामसुम पार्ने। त्यसैले यहाँ हामीलाई बोल्न पनि दिँदैन। मैले पनि समय मागेँ बोल्नु पर्यो भन्दाखेरि बोल्नै दिइएन। शासक दलहरूबीच न्यायाधीश भागभन्डा नियुक्ति हुन थालेपछि न्यायालयप्रति जनताको विश्वास घटेको हो। न्याय परिषदले यो विश्वास बढाउने हो कि भने एउटा यो कारवाहीले देखियो, तर धेरै न्यायाधीशहरूमाथि कारवाही हुनुपर्छ न्यायालयप्रति विश्वास जगाउनलाई। सार्वजनिक र सरकारी जग्गा मालपोत, नापी, गुठी र अन्य सरकारी कार्यालयको मिलोमतोमा व्यक्तिको नाममा दर्ता गरिएको समेतलाई सदर गर्ने न्यायाधीशहरूलाई न्याय परिषदले अहिलेसम्म कारवाही गरेकै छैन। यही काठमाडौँको थवैको सार्वजनिक सरकारी कमल पोखरी 26.5 रोपनीको जग्गा पोखरी पुरेर त्यत्रो 12 तलाको 15 तलाको छाया कम्प्लेक्स भवन बनाएर बसेको छ। त्यो न्यायाधीशले सदर गरिदियो, खोइ त्यो न्यायाधीशलाई कारवाही भएको छैन। त्यसपछि अब यो नेपाल समाचार पत्रमा आजै आयो, अख्तियारले झापास्थित दमक नगरपालिका वडा नम्बर 13 र 14 स्थित रतुवा र दिपिनी खोलाको दोभान उत्तरतर्फ पर्ने क्षेत्रमा 781 रोपनी सरकारी जग्गा चन्द्रगढी र दमक झापाको नापी कार्यालय र मालपोत कार्यालय दमक झापाका कर्मचारीको मिलोमतोमा व्यक्तिको नाममा दर्ता गरिदिने 359 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गर्यो भनेर। अब यो अख्तियारले राखेको मुद्दा फेरि अदालतले सफाइ दिन्छ। यहाँ त अहिलेसम्म भइरहेको त्यही हो। किन भन्दाखेरि न्यायालय भागबन्दा छ।
मानिस एउटा कुरा नि, यो भन्दै गर्दाखेरि यतिका विभिन्न समस्याहरू छन् संसदमा र कुरा गर्नुपर्नेमा कुरा चाहिँ कुरा हामी सुन्छौँ नि है, बहस हिजो केमा भयो, आज केमा हुँदैछ, हिजो त नेताहरूको बाजाबाज थियो, संसद किन पङ्गु हुँदैछ?
हजुर भन्नुहोस्। हजुर हजुर हजुर, मैले भनिहालेँ नि, यो त देखावा हो यो संसदको दृश्य भनेको। भित्री कुरा त भागबन्डा हो नि।
अब काठमाडौँ बाल मन्दिरको सरकारी जग्गा खानेलाई कारवाही हुँदैन, भागभन्डा त्यही भित्र छ। र त्यसपछि गोकर्ण रिसोर्टको सरकारी जग्गा व्यक्तिलाई दिइएको छ। त्यसपछि देशभरिका सार्वजनिक जग्गा र पोखरी व्यक्तिको नाउँमा दर्ता गरिदिएको छ। यसमा प्रधानमन्त्री, मन्त्री, सांसद र सरकारी कार्यालयका अधिकारीहरूको मिलोमोटो बिना यस्तो हुनै सक्दैन। र आजै प्रकाशित भएको छ समाचारहरू यी विषयहरूमा। त्यसकारण अब अदालतले एमसिसीकै कारण नेपालको कानुन निस्तेज नहुने व्यवस्था गरेको, निस्तेज नहुने भनेर फैसला गरिदियो। एमसिसीमा के लेखेको छ अदालतले अध्ययन गर्नु पर्दैन। अदालतले एमसिसीमा के लेखेको छ? सम्झौतासँग बाँझिएमा नेपालको कानुन लागू हुँदैन, एमसिसी लागू हुन्छ भनेर लेखेको छ नि। तर यो विषयलाई अब अदालतले राम्रोसँग अध्ययन नगरेको देखियो। नेपालको कानुन निस्तेजै भएछ, अदालतको फैसलाले झन् निस्तेज भयो। र एमसिसी सम्झौतामा अमेरिकी कानुन र नीति पालना गर्नुपर्ने भनेर स्पष्टै लेखेको छ नि। यस्तो त अदालतले देख्दैन। हाम्रो अदालत प्रतिनिधिहरू आउनुपर्छ।
भने अन्तिममा अब
यो त 35 वर्ष हेरेकै पार्टी, सत्तापक्ष र प्रमुख विपक्षी त 35 वर्ष पनि हामीले हेऱ्यौँ, आजको होइन नि, 35 वर्ष। अब 23 खर्ब रुपियाँ हाम्रो ऋण रे, 18 खर्ब रुपियाँ बजेट रे, त्यो पनि 12 खर्ब रुपियाँ फेरि ऋणै लिएर बनाउने भनेपछि कर्मचारीलाई तलब नपुग्ने राजस्व, सारा युवालाई विदेश पठायो, कलेजहरू बन्द गर्यो, 600वटा कलेज बन्द, विदेशी सम्बन्धनका कलेजहरू र विद्यालयहरू चलायो, सारा नेपालीको पैसा विदेश पठायो, यहाँ सरकारमा जानेहरूले खोइ हेरेको। त्यसकारण नयाँ ढङ्गको संरचना चाहिन्छ। धन्यवाद।
दाइ पार्टीको विषयमा दाइ, पार्टीको विषय त्यो यो अरू विषय
के छ ल भन्नुहोस्।
दाइ सोधौँ, तपाईँको क्वेसन सोधौँ त।
यो होइन, उहाँले नछोड्ने भन्दै यसले गर्दा फेरि गठबन्धनमा अलिकति तिक्तता आउने हो कि भन्ने नि त।
सुरुमै सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, के आउँछ तपाईँलाई नेपालको राजनीतिमा यो 30 वर्ष यताको कुरा तपाईँहरू लगभग लगभग सबैले भोगिसकेको र जानिसकेका मान्छे हो। सबैले दाबी गर्छन्, पाउने बेलामा चाहिँ टाउको गर्नु पर्यो, हिसाब गर्नु पर्यो, आफ्नो हैसियत थाहा पाउनु पर्यो, त्यो अनुसारले अन्तिममा निर्णय हुन्छ।
दाइ यो संसद किन मर्यादित हुन सकिरहेको छैन?
मर्यादित त प्रतिपक्षलाई सोध्नुपर्छ, हामी त मर्यादित होसमा बसिरहेछौँ नि।
सत्ता पक्षकै सांसदहरूको कुरा उठायो नि त उनीहरूले,
सुन्नुहोस् सुन्नुहोस् भने कुरा के भनेर कुरा उठाइरहेछ मलाई बताउनु राजीनामा र तपाईँ बाहिर जानुहोस्।
राजीनामा माग्छ
यो कुरा अहिले यति एउटा धर्म त हुनु पऱ्यो नि, ल जानु बाहिर जानुहोस् तपाईँ।
होइन? मैले भन्न खोजेको तपाईँको राजीनामा भन्दा
ल अरू के छ भन्नुहोस्।
होइन, एमालेको त्यो संसदमा
पनि मैले भन्न खोजेको,
सुन्नु सुन्नु जानुहोस् उता।
हङ्गामालाई कसरी लिनु भएको छ?
तपाईँले लेखिरहनु भएको छ, बोलिरहनु भएको छ, तपाईँलाई तपाईँ पुरै तपाईँ आफैले चाहिँ गएर किन भन्नु पऱ्यो बेकार यहाँ?
मैले इन्डिभिजुअल तपाईँको भने होइन, सांसदहरूको भन्न खोजेँ मैले।
छोड्नु छोड्नुहोस् छोड्नुहोस्, तपाईँ स्टप।
दाइ सुन्नु न, यो
एमालेको अहिलेको संसद अवरोधलाई चाहिँ कसरी लिनु भएको छ?
त्यो त उहाँहरूलाई सोध्नु पऱ्यो। त्यो हामीले हेर्दाखेरि पौना पुच्छरका कुरा चाहिँ लिएर हिँडेका छन्, उजुर गर्न आफै हिँड्छन्, अनि त्यहाँबाट बोल्न आफै हिँड्छन्, अनि आफ्नो तरिकाले चाहिँ आफूले भने भए सबै ठिक हो भन्छन्, होइन भने बेठिक हो भन्छन्। देखिरहनु भएको छ नि तपाईँहरूले।
संसद फेरि अब कतिखेर चल्छ?
त्यो त सभामुखज्यू लाग्नु भएको छ।
सामान्य नैतिकता मन्त्रीहरूले देखाएनन् भन्ने छ।
को के हो नैतिकता?
मन्त्रीहरूले सामान्य
सुन्नुहोस्, यो देशकोमा कानुन छ, ऐन छ। कसैले कसैलाई चाहिँ उजुरी गर्यो भन्दैमा, रिस उठेर उजुर गर्यो भन्दैमा प्रमाणित केही पनि नभएको के हुन्छ त्यहाँ नैतिकता?
हाम्रो गल्ती छैन, हाम्रो गल्ती छैन, दोषीदेखि राजीनामा दिन्छ भन्न सक्नुहुन्छ
तपाईँले सिकाउनु पर्छ। तपाईँलाई सुन्नुहोस्, तपाईँलाई यति पनि थाहा रहन्छ, तपाईँ पत्रकार हो, कहाँको पत्रकार तपाईँ?
कान्तिपुरमा।
सुन्नुहोस्, कान्तिपुरले के लेखिरहेछ? तपाईँ कान्तिपुरकोले खालि टेरामक्स वकालत गरिरहेछ। म तपाईँलाई सोध्न चाहन्छु प्रतिप्रश्न, संसारभरि टेरामक्स लागू भएको छ। फ्रड कन्ट्रोलको कुरादेखि लिएर कल बाइपास गरेर गर्ने घोटालाका बारेमा सारा देशमा चाहिँ नियन्त्रण भएको छ। यो मात्र देशमा किन नियन्त्रण भएको छैन? तपाईँहरूले लिडिङ रोल गरिरहनु भएको छ त्यो एनसिएललाई ढाकछोप गर्न। उसको सुन्नुहोस्, उसको फन्डाबाज हो यो। म मेरो सुन्नुहोस् पहिला तपाईँ, यो विषयमा सिआइबीले समेत यति पैसा चाहिँ घोटाला गरेको छ भनेर प्रतिवेदन पेस गरेको छ। एक्जेटाले जतिवटा देशमा काम गरेको छ सबै ठाउँमा नाफा छ। नेपालमा हरेक वर्ष उसको चाहिँ कोभिडको बेलाको एक वर्ष बाहेक हरेक वर्ष उसको ग्राहक बढिरहेछ, आम्दानी घटिरहेछ। हुँदा हुँदा अन्तिममा गएर कसरी चाहिँ यो नामसारी गर्न खोज्यो त्यो पनि थाहा छ। तपाईँहरू यसको वकालत गरेर बस्नु भएको छ पक्षमा। सुन्नुहोस्, राष्ट्रमा ठगी गर्ने कुरामा जुन बेलासम्म यो कल बाइपास गरेर खाने कुरालाई नियन्त्रण राज्यले गर्दैन, फ्रड कन्ट्रोल गर्दैन, अहिले पनि भिओआइबी प्रकरण सुरु भइसक्यो फेरि।
म चाहिँ सञ्चार मन्त्री भएर आउने बेलामा रुबेल चौधरी लगायत धेरै मान्छे थुनिएर चाहिँ कारवाही गरेको अवस्था थियो र त्यसलाई चाहिँ यो नियन्त्रण गर्नुपर्छ, राजस्व उठाउनुपर्छ भनेर भन्ने कुरामा मैले आफूले चाहिँ आफ्ना कुरा अगाडि सारिदिएको, सहमति दिएको हो। अनि त्यसपछि आएर के कारवाही भयो, के कुरा प्रमाण पुर्याएर चाहिँ अगाडि बढाएको छ। तपाईँलाई नेपालको कानुनमा कसैलाई दोषी करार गर्नका लागि भन्ने मात्रै पुग्छ कि हुनुपर्छ? त्यसकारण भनिएको अवस्था हो। तपाईँ त जहाँ गए पनि कान्तिपुरले अहिले सुन्नुहोस् न, तपाईँ जस्तो पत्रकारले सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तपाईँ दोषी देख्यो भने त राजीनामा गर्नुपर्छ, अरू कानुनी कारवाही भोग्नुपर्छ।
यति भनिदिनु न, दोषी देखियो भने के गर्नुहुन्छ भन्ने कुरा हो क्या। अहिलेको हकमा पनि प्रतिपक्षले मागेको नि त यो
सुन्नुहोस् सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, यहाँ कुरा सुन्नुहोस्, सजाय त अदालतलाई सोध्ने, मलाई सोध्ने हो। मलाई तपाईँलाई यदि याद छ भने धनगढीमा पत्रकार सम्मेलन गरेर त्यहाँको सम्मेलनमा मैले आफ्नो कुरा सबै राखेको छु, मैले सबै कुरा भनिदिएको छु। त्यसमा एउटै कुरा 10 पल्ट भन्नुपर्छ भने जरुरी छैन।
हाम्रो गल्ती छैन भनेर भन्न सक्नुहुन्छ,
तपाईँहरूलाई पनि न्युज छैन र अनि कान्तिपुर कान्तिपुर भनेको छ, बिहानदेखि बेलुकासम्म एनसिएलाई संरक्षण गर्ने न्युज लेखेर गर्नु तपाईँहरूले किन गरेर सुन्नुहोस्, वर्षको 20 अरबभन्दा बढी घोटाला गरेको छ भन्ने कुरा प्रमाणित भएको छ।
संरक्षण भयो।
अब त्यो घोटाला भएको के गर्दो हो त? घोटाला 20 अरबभन्दा बढी। तपाईँ सिआइबी, मैले अहिले दोहोऱ्याएर भने सिआइबीको रिपोर्टमा पनि अरबौँ रुपियाँ घाटा भएको देखाएको छ। अनि सुन्नु, संसारभरि सुन्नुहोस्, संसारभरि सबै ठाउँमा नाफा हुने, नेपालमा मात्रै नोक्सान हुने। अनि यदि टेरामक्स चाहिँ यो कल बाइपास गरेर खानेहरूका विरुद्धमा चाहिँ आएको नीति हो भनेर यदि यसलाई चाहिँ दोषी प्रमाणित गर्ने हो या होइन भनेर उल्टाउने हो भने यो नियन्त्रण गर्ने विधि चाहिँ के हो?
मन्त्री एउटा अन्तिममा मन्त्री अन्तिममा एउटा यत्रो प्रतिपक्षले आवाज उठाउँदा संसदमा बसेर किन आफ्नो आवाज राख्न सक्नुहुन्न त?
सुन्नु, विधि के हो भनेर सुन्नुहोस् सुन्नुहोस्, छोड्नुहोस्, को सुन्नुहोस्, म मन्त्री हुँ, मैले बोल्ने मौका पाउँदा मैले बोल्छु।
संसदमा ओहो,
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, लामा गफ नगर्नुहोस् तपाईँ जस्तो पत्रकारहरू।
तपाईँहरूकै रुलिङ भयो, तपाईँहरूलाई रुलिङ भयो, तपाईँहरूकै लागि रुलिङ भयो कि
सुन्नुहोस् सुन्नुहोस्, मैले मेरो कुरा प्रेस मिटिङको तपाईँ जस्तै यस्तो माइक्रोफोन बोकेर हिँड्नेको अगाडि 55 जनाको अगाडि मैले बोलेको छु। तपाईँको घर घर कहाँ दिन्छु त मैले?
भनेपछि गल्ती छैन अझै भन्नुहुन्छ।
मेरो गल्ती छैन, मेरो गल्ती छैन, राष्ट्रको लागि लडेको हुँ, राष्ट्रको सुन्नु सुन्नु सुन्नु, राष्ट्रको लागि लडेको हुँ र उजुरी हालेका छन्। कसले हाल्न लाग्यो म त्यो पनि भनौँला कुनै बेला, हाल्न कसले लाग्यो?
हस्, धन्यवाद है त।
Thank you.
बनाउन सकिराखेका छैन।
के अरे आँप खानलाई त आँपै रोप्नुपर्छ होइन र? रोप्ने बेलामा सिस्नो लगाउने अहिले आँप खोजेर पाउँछ र? सरकारको जुन गतिविधि छ, जुन तौर तरिका छ, स्वयं सरकारले प्रधानमन्त्रीज्यूले नै दोषी हो भनिकन उहाँले योभन्दा पहिल्यै हाउसमा भनिसकेको थियो। त्यो दुईटा युवक मार्दाखेरि भनेपछि प्रतिवेदन पनि हातमा आएको छ, सब चिज तयारी छ, उहाँले हेर्नु पनि भइसक्यो, तर सरकार ढल्छ कि भनिकन कार्यान्वयन गर्न सक्नु भइराखेको छैन। पटक पटक पक्ष विपक्ष सबैले चाहिँ प्रधानमन्त्रीले आइकन हाउसमा मान्यहरूको प्रश्नको जवाफ दिनुपर्छ भन्दाखेरि उहाँ लुकेर हिँड्नु भइराखेको छ। इभन सभामुखज्यूले समेत रुलिङ गर्दाखेरि पनि उहाँ आउन सकिराखेको छैन। के को लागि यो अस्तव्यस्त कसले गर्यो? स्वयं सरकारमा बसेका चलाउनेहरूले नै गरिराखेको छ। प्रतिपक्षले त अब हामीले कोसँग माग्ने जवाब? देशको प्रधानमन्त्रीसँग नमागिकन कोसँग माग्ने? त्यही कारणले यो भद्रगोल भइराखेको छ। सिर्फ मैले त हिजो पनि भनेको थिएँ कि धपधप र थपथप बाहेक यो व्यवस्थामा अरू केही पनि छैन। त्यसकारण बेला आइसक्यो, अवस्था पनि व्यवस्था पनि परिवर्तन गर्ने समय भइसकेको छ। होइन भनेदेखि आज मिटर ब्याजी सहकारीका पैसा डुबेका जनताहरू, दुधमा पैसा नपाएका जनताहरू लाखौँ उपत्यका आउन तयार भइसकेको छ। आजदेखि या भोलिदेखि त दुधको पैसा नपाएको कारणले किसानहरूले उपत्यकामा धरना गर्ने भनिसकेका छन्। आज मिटर ब्याजीदेखि लिएर यिनीहरू हजारौँ आइसके, पैदल आइकन 21-21 दिन पैदल आइकन उपत्यकामा आइकन धरना कसिकन यो चिसोमा खुले आकाशको मुनि बसिराखेको छन्। उहाँहरूको समस्या कसले समाधान गर्ने? सरकारले नगरिकन कसले गर्ने?
त्यसैको उसमा चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ बोलाउँदाखेरि उहाँ आइराख्नु भएको छैन।
त्यो त साह्रै राम्रो कुरा हो कि जनताको कुरा उठाउने कुरा त प्रतिपक्ष सरकार आफै सत्ता पक्षले नै उठाइ पनि रहेछ, तर संसदलाई असंसदीय ढङ्गले गतिविधि तपाईँकै सांसदले पनि र सत्तापक्षीय सांसदहरूले गरेको विषय पनि त छ नि, किन यसलाई चाहिँ व्यवस्थित र मर्यादित बनाउन सकिएन भन्ने पाटो हो कि अनुशासनै यो पार्टीहरूको
धन्यवाद। पार्टीहरूको अनुशासन होइन, सरकार पक्षमा बस्ने आफू नै प्रधानमन्त्री हो कि भनिकन अहम ऊ भएको त्यसको जवाफ राप्रपाले दिएको हो। हामीलाई जनताले चुनेर यो ठाउँमा पठाएको छ। जनताको कुरो यो सदनमा नराखिकन कहाँ राख्ने? तपाईँहरूलाई चित्त बुझ्दैन भनेदेखि राजीनामा दिनुहोस् र रत्न पार्कमा जति बोल्नु छ बोल्नुहोस् भन्ने को त्यो? त्यसको काउन्टर हामी जनताको मतले यी गठबन्धन यिनीहरूलाई हराइकन आएका हौँ भनेदेखि हामीलाई चाहिँ हट भन्ने हैसियत कहाँबाट आयो? त्यस कारणले यो सरकारमा प्रधानमन्त्रीको दम्ब प्रधानमन्त्रीको चेलाहरूले देखाएको, त्यसको काउन्टर हामीले दिएको। हामीले त जनतासँग यो एजेन्डा राखेर भोट मागेर गणतन्त्र थेक्न सक्दैन राष्ट्रले भनिकन सङ्घीयता खारिज गर्नुपर्छ, विश्वको एक मात्र हिन्दू राष्ट्र कायम गर्नुपर्छ भनिकन हामी आएका हौँ।
भने जे चल्दैछ ठिक चल्दैछ संसदमा।
अब खोजेकै यही छ नि त। अब उहाँहरूले धम्कायो भन्दैमा खुरुक्क लुतेले जस्तो राजीनामा दिएर जाने मान्छे हौँ र? कदापि होइन। पटक पटक चुनाव हामी लडेका छौँ, चुनाव हारेका छौँ, तर हाम्रो सङ्कल्प हामीले बेचेको छैन, बेच्नेवाला पनि छैन। धन्यवाद।
हामी आफूसँग बसेर छलफल गरेर सहमति साथै निष्कर्ष पुर्याउँछौँ।
एउटा कुरो नि, जस्तो तपाईँहरूको त महासमितिको बैठक पनि सम्पन्न भयो 4 दिन लामो। त्यहाँ एउटा महामन्त्रीले विश्वप्रकाश शर्माले चाहिँ प्रधानमन्त्री 2 चोटि हुने, सांसद 4 चोटि हुने, मन्त्री 3 चोटि भन्दा हुन नपाउने भन्ने कुरा थियो, त्यो पनि पास गरेका छन्। त्यो लागु हुन्छ कङ्ग्रेसभित्र?
पास गरे भन्दा पनि जुन जुन प्रस्तावहरू प्रस्तुत भएका छन् ती सबै प्रस्तुतलाई महासमितिमा का साथीहरूले आफ्ना विचारसहित त्यसलाई परिमार्जन गरेर अहिले प्रस्तुत भएको छ। त्यही रेन्जभित्र बसेर फेरि केन्द्रीय कार्य समितिले गम्भीरतापूर्वक छलफल गरेर त्यसलाई कति कुन ढङ्गले व्यावहारिक र महासमितिको पनि भावनालाई प्रतिनिधित्व हुने गरेर गर्नुपर्छ। त्यो केन्द्रीय कार्य समितिले अन्तिम परिमार्जन गरेर टुङ्ग्याउँछ।
छ नि सर, अहिले चाहिँ यो केही विवादित मन्त्रीहरूको चाहिँ राजीनामा मागाइ छन्, मन्त्रीहरूले चाहिँ नैतिकता देखाइरहेको छैन, के भन्नुहुन्छ?
अब त्यो प्रतिपक्षले उठाएको छ, त्यसमा वास्तविक रूपबाट सरकारले छानबिन गरेर सरकारको नेतृत्वले आवश्यकता अनुसार लिनुपर्ने पहल कदम लिनुपर्छ।
यो समस्या चाहिँ कहाँनिर रहेछ? यो मन्त्री हेरफेरको कुरा पनि छ, यो अलि समस्या भएको हो यो गठबन्धनभित्र चाहिँ।
अब त्यो चाहिँ नै गठबन्धन र प्रधानमन्त्रीलाई नै एकचोटि सोध्नुहोस्।
हस्, thank you.
बरु मैले आज मैले यो एनसेलको
ल त्यो
प्रतिवेदन प्रस्तुत गर भनेर भने, तर सोध्नुहोस्, त्यो सबभन्दा इम्पोर्टेन्ट
हो, त्यो त्यताको भित्रको त गइहाल्छ, भित्रको
म सोध्छु
कुरा छ
गइहाल्छ, भित्रको।
ल, देश र जनतालाई म सोधिहाल्छु नि। विकास थोरै यता थाले हो,
होइन। यो अहिलेको परिवेश र परिस्थिति चाहिँ अलिकति गम्भीरतापूर्वकै सोच्नुपर्ने र छलफल गर्नुपर्ने हामी सबैको विषय भएको छ। संसद संसद जस्तो भइरहेको छैन, सरकार सरकार जस्तो भइरहेको छैन। कतिपय दृष्टिकोणले हेर्दा पार्टी पार्टी जस्तो सञ्चालन नभएको जो परिवेश छ, यसमा सम्पूर्ण रूपबाट नेपाली कङ्ग्रेस यो पार्टीहरूको पनि पहिलो पार्टीको रूपमा, ऐतिहासिक पार्टीको रूपमा यसले यसको गम्भीरतापूर्वक एउटा बाटो तय गर्नुपर्ने, नीति निर्देशन गर्नुपर्ने दायित्व चाहिँ आएको छ जस्तो लाग्छ।
बहस हुने थलोमा धन्य धन्य अलिअलि कुटाइ नै हुने स्थितिसम्म आइपुग्यो।
त्यस्तो चाहिँ छैन। बहस, वाद, प्रतिवाद र संवाद संसदभित्र चल्छ, त्यो हुनु स्वाभाविक पनि हो। संसदमा प्रतिपक्षहरूले चाहिँ आफ्नो आवाजलाई निर्भीकतापूर्वक प्रस्तुत गर्नु प्रतिपक्षको दायित्व पनि हो, धर्म पनि हो। सरकारले त्यसलाई चाहिँ नि त्यो तत्कालीन सकेसम्म चाँडो त्यो उहाँहरूको भावनालाई प्रत्याभूत गरेर आफूले गर्नुपर्ने काम गर्ने या भन्नुपर्ने काम भन्ने त्यो लोकतन्त्रको जवाफदेहिता पनि हो। त्यो निरन्तर रूपले चलिरहन्छ। तर यो जुन खालले उत्पादक हुनुपर्ने नि त्यो नभइरहेको स्थिति चाहिँ नि मैले पनि अनुभव गरेँ।
अन्तिममा मानिज्यू एउटा कुरा, अहिले यति धेरै दागी मन्त्री छन् यो सरकारमा, प्रधानमन्त्रीले एक्सन लिएका छैनन्, काङ्ग्रेसले त्यसलाई चुप्प लागेर सहयोग गरिरहेको छ। यसको अब्जस लिन तपाईँहरू तयार किन तयार?
होइन, यो अब्जस चाहिँ नि अब सरकारमा रहेर सरकारबाट गरिएका गल्ती र कमजोरीहरूलाई टुलु टुलु हेरेर बस्दाखेरि त्यसको अब्जेसबाट काङ्ग्रेस मुक्त हुन सक्दैन। त्यस कारणले काङ्ग्रेस र काङ्ग्रेसको सरकार अहिलेको वस्तुगत परिस्थितिलाई अध्ययन गरेर यो निश्चित मार्ग लिनुपर्छ भन्ने हामीले संसदभित्र पनि बाहिर पनि केन्द्रीय कार्य समितिमा पनि महासमितिमा पनि भनिरहेछौँ। हामी मुख दर्शक हुनु मिल्दैन।
यो दागी मन्त्रीहरूको अब अवस्थामा के गर्नुपर्छ जस्तो लाग्छ?
त्यो के गर्नुपर्छ त्यो अब प्रधानमन्त्रीजी गठबन्धन बसेर छलफल गर्ने कुरा हो।
काङ्ग्रेसको भूमिका के हुन्छ त्यहाँ?
काङ्ग्रेसको भूमिका चाहिँ नि लोकतान्त्रिक पद्धति र मर्यादा, लोकतान्त्रिक चरित्र, योभन्दा अगाडिको परम्परा जे हो त्यसलाई काङ्ग्रेसले साथ दिनुपर्छ।
धन्यवाद।
एनसेलवाला
एनसेलको के भन्नुभयो तपाईँले?
एनसेलको मैले त्यहाँ उठाएको छु अहिले कुरा, त्यो सार्वजनिक गरोस् प्रतिवेदन।
मैले सुन्न पाइनँ नि त। ओके ल, ओके। यति धेरै प्रतिवेदनहरू यो बिचमा भेला भएका छन्, जस्तै कि बालकुमारीकै प्रतिवेदन पनि सरकारले जिम्मा लियो, देखाएको छैन। एनसेलको पनि प्रतिवेदन बुझिसक्यो सरकारले, संसदलाई न जनतालाई देखाउनुपर्छ वा यो भन्नुपर्छ भन्ने कुराको सामान्य हेक्कार आएको छ। कारण किन यस्तो हुन्छ, के भन्छ काङ्ग्रेस?
त्यो कारण भन्दा पनि आजै मात्रै पनि मैले संसदमा भने उठाएँ कि नेपालको इतिहासकै सबभन्दा ठुलो भ्रष्टाचार काण्ड। हामीले करोडौँको सुन्यौँ, अरब पनि सुन्यौँ, त्यसपछि खरबौँको आयो। 60 अरबभन्दा बढ्ता उसको कर फर्स्युट गर्न चाहिँ सरकारलाई बाँकी छ। 6 वर्षपछि स्वयं चाहिँ नि राजस्व राष्ट्रिय के अरे यो सरकारको स्वामित्वमा, राज्यको स्वामित्वमा आउने कर छलीदेखि यत्रो ठुलो भ्रष्टाचारको काण्डमा समिति गठन भयो। समितिले प्रतिवेदन प्रस्तुत गरिसकेको छ। त्यो समितिको प्रतिवेदन तत्कालै संसदमा प्रस्तुत गर्नुपर्छ। यसमा कुनै पनि छलछाम नहोस्। यसलाई चाहिँ यो समिति बनाउने, आयोग बनाउने, यो पुतली खेलको नाटक बन्द होस् भनेर यही मात्रै पनि मैले संसदमा माग गरेको छु। त्यस कारणले यो नेपालको इतिहासकै अहिलेको सम्मको सबभन्दा ठुलो खरब भ्रष्टाचार काण्डको रौँ चिरा विश्लेषण गरेर वास्तविक रूपबाट को कहाँ कति जिम्मेवार छन् तिनीहरू दण्डित हुने र नेपाली जनताले सुसूचित हुने अधिकार सुरक्षित हुनुपर्छ।
धन्यवाद।
आजको होइन
त्यस्तै देखिन्छ लगभग।
भइरहेको चाहिँ के छ मान्यज्यू, यो संसदभित्र जहाँ जनताका विभिन्न मुद्दाहरूमा छलफल हुनुपर्थ्यो, यहाँभित्र भइरहेको चाहिँ के छ आज?
अहिले अब यस्तो छ क्या, अब आजभन्दा पनि होल समग्रतामा हेर्दाखेरि सरकारको नेतृत्व गरिरहनु भएको प्रचण्डजी र उहाँका मान्छेहरू दूरदराजमा भएका जनताप्रति चिन्तित देखिनुहुन्न। किनभने अब हामीले त नीति बनाउने हो कि अब एक एकवटा फन्डा निकालेको छ, एउटा हप्ता एउटा फन्डा निकालेको छ, अर्को हप्ता अर्को फन्डा निकालेको छ। अब गृहमन्त्रीलाई गृहमन्त्रीको रूपमा टिक्नु छ, उहाँहरूको पार्टीभित्र आफ्नो आन्तरिक द्वन्द्व छ, अन्य पार्टीहरूमा पनि छ। तर अब यो सरकार कसरी टिकाउने 32 सिटले भनेर नयाँ नयाँ फन्डा झिकेर उहाँहरू सरकार कसरी टिकाउने मात्रै हुनुहुन्छ। देशको अर्थतन्त्रलाई कसरी बलियो बनाउने होइन, अब दूरदराजमा बसेका गरिब नेपाली जनताहरू, बच्चाहरू, छोराछोरीहरू, हाम्रा छोराछोरीहरूलाई होइन राम्रो विषय पढ्ने इन्भाइरोमेन्ट कसरी क्रिएट गर्ने, अब उपचार नपाएर हुन्छ नि घरमै थलिएर मर्न विवश मान्छेहरूका पक्षमा स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य बिमा कार्यक्रमलाई अझ मजबुत र बलियो कसरी बनाउने भन्ने बारेमा सरकार चिन्तित देखिँदैन।
तपाईँको पार्टी यो गठबन्धन, सत्ता गठबन्धनको सबैभन्दा ठुलो पार्टी भएर पनि आज त्यही नालायकीपन बोकेर बसिरहेको छ। फेरि
तर यो चाहिँ के हुन्छ भने एक्जिक्युटिभ प्राइम मिनिस्टरसिपमा चाहिँ प्रधानमन्त्री अल इन अल हो। यसमा मन्त्रीहरू पनि बिचरा बबुर हो, मन्त्रीहरूको धेरै ठुलो रोल हुँदैन। प्रधानमन्त्रीले चाहिँ ओभररुल गर्ने सिस्टम हुन्छ। क्याबिनेट भनेको सिङ्गल प्रधानमन्त्री पनि आफूमा क्याबिनेट हुन्छ। त्यस कारणले अहिलेको प्रधानमन्त्री को यो काल, यो कालखण्ड, यो चाहिँ देश र नेपाली जनताका निम्ति यो चाहिँ अफाप सिद्ध भयो।
यो सरकारले जे गर्नु पर्थ्यो त्यो गर्न नसक्दाखेरि काङ्ग्रेसको त्यो दोष कति पर्छ काङ्ग्रेसको भागमा आज?
होइन, काङ्ग्रेसको भागमा दोष पर्छ, हाम्रो भागमा 30% पर्छ।
30% दोष तपाईँहरू बोक्न तयार हुनुहुन्छ? तपाईँको पार्टीभित्रै मन्त्रीहरू जसरी बदनाम भइरहेका छन् आज, पार्टी बोल्दैन, फेरि चुप छ तपाईँको पार्टी।
होइन, समय आउँछ, बोल्छ, नबोलेर हुँदैन। अब हरेक विषयवस्तुको चाहिँ भोलि एउटा समयले त्यसलाई चाहिँ निर्क्योल होइन, जे जे चिजहरू जे चार्जहरू आइरहेको छ त्यो निर्क्योल गर्छ।
अब अहिले नै प्रिम्याच्योर स्थितिमा हामीले बोल्ने भन्ने हुँदैन।
मानिज्यू, 21 दिन हिँडेर मिटर ब्याज पीडितहरू काठमाडौँ आइपुगेका छन्, किसानहरूले दुधको पैसा नपाएर आन्दोलन गर्दैछन्। तपाईँहरूलाई बोल्ने समय चाहिँ कहिले आउँछ त? अब 21 दिन हिँडेर पैदल हिँडेर आइसक्दा पनि तपाईँहरू बोल्नुहुन्न भने कहिले आउँछ त्यो समय?
होइन, सदनमा हामीले त बोलिरहेको छौँ नि। यहाँ समस्या के छ भने तपाईँहरूलाई सुरुदेखि मैले भनेको छु, सचेतकले टाइम नदिकन बोल्न पाइँदैन। बल्ल बल्ल अहिले 4-5 महिना पछाडि मैले हिजो झगडा गरेर आफ्नो समय लिएको, त्यो पनि 7 मिनट पनि रोएर लिएको। अब समय पाएको बेला हामीले भित्र बोलेको छ, नपाउँदा तपाईँहरूसँग आएर बोलेको छ। अब त्यो मात्रै होइन, यहाँ त विषय के छ भन्नुहुन्छ भने 6% 7% ब्याजमा जनताले चलाइराखेको पैसा यो गठबन्धनको सरकार आएपछि 15%, 14%, 18%सम्म गयो। अहिले पनि 13-14% छ। कृषि विकास ब्याङ्क चाहिँ नेपाल सरकारको अधीनमा रहेको ब्याङ्क हो। कृषि विकास ब्याङ्कले 5% ब्याजमा दिएका पैसा आज जनता किसानका 13% ब्याज पुर्यायो। यो संसारमा हामीले नबुझेको कुरा के हो भने इन्फ्लेसन जति इन्फ्लेसन हुन्छ नि, महँगी जति हो नि, त्योभन्दा बढी ब्याज दर बढ्नै सक्दैन। यो त 250% 300% चाहिँ ब्याज बढाएर यो चाहिँ राज्य सत्तामा चाहिँ यिनीहरू चाहिँ चिकन चिल्ली र हुसी खाएर बसेका छन्। म यो कुराको घोर भर्सना गर्छु।
अब गठबन्धन सरकार परिवर्तन हुन्छ, राष्ट्रिय सभा अध्यक्षको जुन विषय जति पेचिलो बनिरहेको छ, यो सङ्केत के पाउनु भएको छ तपाईँले?
यो राष्ट्रिय अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको आडमा बनेको यो अहिलेको प्रधानमन्त्री हो। उहाँ चाहिँ पुष्पकमल दाहालजी जनयुद्धकालदेखि विदेशी भूमिमा बसेर विदेशी खुफिया एजेन्सीहरूबाट हतियार र पैसा लिएर नेपाली जनतालाई रुइँ रुइँ ठोकेर अनि आएर चाहिँ अहिले चाहिँ अब यो 32 सिट हुँदाखेरि पनि 243 सिटका सांसदहरूलाई बाहिर राखेर विदेशीहरूको आशीर्वादमा टिकिरहनु भएको हुँदाखेरि यो अब कति बेला विदेशीले काँध छोड्छन् र हाम्रा नेताहरूले पनि कति बेला विदेशीको इसारामा हात झिक्छन् भन्ने कुरासँग यो सरकारको आयु निर्धारण हुन्छ, हाम्रो हातमा छैन।
मान्य सुनिल शर्मा यसरी आज पार्टीभित्रैको प्रतिपक्ष भनेर आवाज उठाइरहनु भएको छ, तपाईँको सभापति चुइक्क बोल्नुहुन्न।
होइन, पक्ष प्रतिपक्षको कुरा होइन, म भगवान् श्रीकृष्णजीलाई मान्छु। मलाई थाहा छ म एक दिन मरेर जाने मेरो जिन्दगी हो र मैले जति सक्छु यो मेरो कार्यकाल 4 वर्ष अब बाँकी छ लगभग, यसमा नेपाली जनताका पक्षमा, दूरदराजमा भएका जनताका पक्षमा मैले सकेको गर्छु, बोल्छु, आफ्ना कुराहरू राख्छु। म पक्ष र प्रतिपक्ष बुझ्दिनँ, सत्य र न्यायको पक्षमा उभिन्छु।
यो सरकार ढल्नुपर्छ भन्ने चाहिँ आज तपाईँ प्रश्न हुनुहुन्छ।
होइन, यो सरकारको त कामै छैन नि, यो त तुरुन्तै स्टेप डाउन गराउनुपर्छ। नेताले किन नगरे हो? अब त्यो मैले भनिहालेँ नि तपाईँलाई, विदेशीहरूले टिकाइदिएको छ, यही हो, अर्को केही छैन।
मानिज्यू, हिजो मात्रै सत्तापक्षकै सांसद बोल्दा बोल्दै नियम आपत्ति जनाएर तपाईँ बोल्नु भएको थियो, किन आफ्नै पक्षको मान्छेलाई पनि किन बोल्न नदिने कि किन?
हो, माओवादीहरू जङ्गलबाट आउनुभयो, धेरै वर्ष भएको छैन। गिर्जाउले हात समातेर ल्याएर मै हो त्यो वार्ता गर्ने मान्छे। प्रचण्डजीलाई पहिलोपल्ट गिर्जाउसँग हेलो भनेर फोनमा कुरा गर्दा त्यो मोबाइल नम्बर बिर्सिनु भयो होला, मलाई याद छ अहिले पनि।
नम्बर भनिदिनुहोस् न त्यो।
होइन, सुन्नुहोस् न, म भनिदिन्छु अघि, अब त्यो चाहिँ मलाई अहिलेसम्म याद छ। त्यस कारणले गर्दाखेरि अब उहाँहरू चाहिँ डेमोक्रेट हुनै सक्नु भएको छैन, किनभने सदन भनेको प्रतिपक्षको हो भनिन्छ क्या। डेमोक्रेटिक सिस्टममा प्रतिपक्षलाई बोल्न नदिने होइन, सरकारमा पनि बस्न दिएको छैन, बस्न त पाएको हुँदैन नि त प्रतिपक्षले, अनि प्रतिपक्षहरूलाई पनि बोल्न नदिने, अनि सरकार आफू चलाउने, आफ्ना बारेमा बोल्ने बित्तिकै चाहिँ आफ्नो पर्छ। हाम्रा नेताहरूले विदेशीहरूको जुन चाहिँ दबाब छ त्यसलाई चाहिँ जो बीपी कोइरालाले, गणेश मान्जीले अथवा कृष्णप्रसाद भट्टराईले जसरी चाहिँ त्यसलाई क्रस गर्न सक्नुहुन्थ्यो, त्यो हैसियत आज राख्न छोड्नुभयो। त्यस कारणले यो हाम्रो दुर्दशा हो।
तपाईँहरूले यो बीपी गणेशमानको मात्रै नाम लिइराख्नुहुन्छ, पुस्ताका नेताहरूको नाम लिएर पनि तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ नि त, किन त यो, किन तपाईँहरू लाचार भइराख्नु भएको छ?
समय आउँछ बीपी, समय आउँछ। बीपी कोइराला पनि एक दिनमा बीपी कोइराला बन्नुभएको होइन, युगले समयले होइन धेरै हन्डर खाएर क्रान्तिमा इन्भल्भ भएर देश र जनताको पक्षमा लडेको कारणले बीपी हुनुभएको हो। हामी बीपीको विचार र बीपीको पथमा हिँडेका मान्छे हौँ। त्यस कारणले गर्दाखेरि समयले हामीलाई पनि ढिलो चाँडो त्यो ठाउँमा पुर्याउँछ।
तर आजको नेपाली काङ्ग्रेसको नेतृत्वले यो निकम्बा सरकारलाई टोलरेट गरेर बसिरहने, अनि तपाईँहरू कति दिन बीपीको गणेशमानको नाम बेचेर खानुहुन्छ क्या?
होइन, हामी त यो गठबन्धन भत्काइदिनुपर्छ भनिरहेको छौँ त, हामी गठबन्धन भत्काइदिनुपर्छ भनिरहेको छौँ, 1 घन्टा बस्नु हुँदैन भन्ने छ हाम्रो।
एकजना
मान्य सुनिल शर्माको आवाज सुनिँदैन फेरि त्यहाँभित्र।
अब त्यो त टाइम आउँछ। अहिले त मेरो लाइनमा त गगनजीहरू सबै आइसक्नुभयो त। अहिले महासमितिमा चाहिँ अधिकांश मान्छेहरूको त्यही थिएन, प्री गठबन्धन गर्नु हुँदैन, गठबन्धनमा बस्नु हुँदैन भन्ने नै छ नि। माओवादीसँग त हामीलाई फलिफाप भएन, किनभने हाम्रो त युद्धकालमा पनि सबभन्दा बढी मान्छेहरू हाम्रा मान्छेहरू मारिए। अहिले टिआरसी विधेयक त्यही हिसाबले पास गराउन खोजिँदैछ होइन। हाम्रा चाहिँ कयौँ चेलीहरू, नेपाली चेलीहरूको रित्तिएको सिन्दुर, कयौँ आमाहरूको चाहिँ तपाईँको चाहिँ जो खाली भएको काख, आज राजनीतिक लेनदेनका आधारमा मन्त्री हुनका निम्ति या प्रधानमन्त्री या उप प्रधानमन्त्री हुनका निम्ति सौदाबाजी गर्न पाइँदैन भनेर त हामीले पटक पटक भनेका छौँ र यो हामी यो कुरा राखिरहन्छौँ जनताको बिचमा।
मान्छे यो अघि तपाईँले नम्बर भन्नुभएको थियो, त्यो नम्बर चाहिँ सार्वजनिक गरिदिनु पर्यो।
म हुन्छ,
सर्वसाधारण जनताले पनि उ गरिरहेको छन्, त्यो याद छ भने ठ्याक्क गरिदिनुहोस् त ल।
म चाइनिज भाषामा भनिदिन्छु तपाईँलाई, त्यो चिनिया नम्बर थियो याओ स्यान लिङ लिउ चिउ सानपा चिउ चिउ अर,
होइन चाइनिजमा छ यही नम्बर त।
यो उल्था गरिदिउँला। हवस्, thank you.
हस्, धन्यवाद।